कुनै देशले साँच्चै प्रगति गरिरहेको छ कि छैन भनेर कसरी थाहा पाउने? के यो केवल पैसाको कुरा हो वा त्योभन्दा पनि गहिरो केही छ? ल, आउनुहोस्, आज यही प्रश्नको उत्तर खोज्ने प्रयास गरौँ। एउटा एकदमै सरल तर महत्त्वपूर्ण प्रश्नबाट सुरु गरौँ न, होइन? के कुनै देश धनी हुनुको मतलब त्यो देश बस्नका लागि राम्रो पनि हो त? हो, यही प्रश्नले हामीलाई राष्ट्रको प्रगति नाप्ने दुईवटा फरक दृष्टिकोणको यात्रामा लैजान्छ, एउटा परम्परागत र अर्को आधुनिक। सुरुमा अलिकति इतिहासतिर फर्किएर हेरौँ। शताब्दीौंसम्म प्रगति भनेको के हो भन्ने प्रश्नको उत्तर एकदमै सोझो थियो। प्रगति भनेको धन हो, सम्पत्ति हो। प्रगतिको यो परिभाषा सधैँ एउटै थिएन, समयसँगै बदलियो। पहिले देशसँग जति धेरै सुन र चाँदी हुन्थ्यो, त्यो देशलाई त्यति नै प्रगतिशील मानिन्थ्यो। पछि एडम स्मिथ जस्ता विचारकहरू आए, उनीहरूले भने, होइन, देशले कति सामान उत्पादन गर्छ भन्ने कुरा महत्त्वपूर्ण हो। अनि 1950को दशकसम्म आइपुग्दा त सारा ध्यान राष्ट्रिय आम्दानी कतिले बढ्यो भन्ने कुरामा केन्द्रित भयो। हो, यही परम्परागत सोचको मुटुमा छ यो शब्द, आर्थिक वृद्धि। यसको सोझो अर्थ हो देशले एक वर्षमा कति सामान र सेवाहरू उत्पादन गर्यो भनेर अङ्कमा नाप्नु। यो महत्त्वपूर्ण तथ्याङ्क त हो, तर के यसले मात्रै देशको पूरा कथा बताउँछ त? बिस्तारै मान्छेहरूले एउटा समस्या देख्न थाले। कागजमा देशको कुल आम्दानीको अङ्क त बढिरहेको देखिन्थ्यो, तर धेरै मानिसहरूको जीवनस्तरमा भने खासै सुधार आएको थिएन। हो, यहीँबाट कथाले एउटा नयाँ मोड लिन्छ। यो प्रश्नले नै परम्परागत सोचको सबैभन्दा ठूलो कमजोरीलाई छर्लङ्ग पार्छ। सोच्नुहोस् त, यदि देश धनी हुँदैछ तर त्यो धन केही सीमित व्यक्तिको हातमा मात्रै थुप्रिँदैछ र गरिबहरू झन्झन गरिब हुँदैछन् भने के त्यसलाई साँच्चै प्रगति भन्न मिल्छ र? हो, यहीँनिर आर्थिक वृद्धि र आर्थिक विकास बीचको ठूलो फरक स्पष्ट हुन्छ। आर्थिक वृद्धि भनेको केवल अर्थतन्त्रको आकार बढ्नु हो, एउटा अङ्क बढ्नु हो। तर आर्थिक विकास भनेको मानिसहरूको जीवनस्तरमा वास्तविक र सकारात्मक परिवर्तन आउनु हो। यो सङ्ख्याभन्दा धेरै माथिको कुरा हो। अब हेर्नुहोस्, जब हामी खालि देशको कुल आय बढ्यो भनेर मात्र हेर्छौँ नि, तब धेरै कुरा छुट्छ। त्यो बढेको पैसा कसको हातमा गयो भन्ने देखिँदैन, जसले असमानता लुकाउँछ। यसले रोजगारी बढाउँछ भन्ने कुनै ग्यारेन्टी पनि गर्दैन। शिक्षा र स्वास्थ्य जस्ता महत्त्वपूर्ण कुराहरू ओझेलमा पर्न सक्छन् अनि वातावरणमा पर्ने असरलाई त यसले प्राय बेवास्ता नै गरिदिन्छ। यिनै समस्याहरूले गर्दा एउटा नयाँ सोचको जन्म भयो। प्रगति भनेको पैसा मात्रै होइन, मानिसको जीवनस्तर हो। यसरी ध्यान सम्पत्तिबाट सरेर मानिसको कल्याणमा, उनीहरूको वेलबिङमा केन्द्रित हुन थाल्यो। त्यसैले आधुनिक अर्थमा आर्थिक विकास भनेको पैसाको वृद्धि मात्रै होइन। यो त एउटा लामो र बहुआयामिक प्रक्रिया हो, जहाँ समाजका संरचनाहरू, संस्थाहरू र सबैभन्दा महत्त्वपूर्ण मानिसहरूको जीवन स्तरमा वास्तविक सुधार ल्याइन्छ। यो एउटा मानव केन्द्रित दृष्टिकोण हो। यो भनाइले एउटा गहिरो कुरा भन्छ। विकासलाई समाज, संस्कृति र त्यहाँका संस्थाहरूबाट छुट्याएर हेर्नै सकिँदैन। साँचो विकास त समाजभित्रैबाट आउनुपर्छ। अब विकासलाई तीनवटा आधारभूत मानवीय मूल्यमा हेरौँ न। पहिलो हो जीवन निर्वाह, अर्थात् सबैको गाँस, बाँस र कपासको सुनिश्चितता। जब त्यो पूरा हुन्छ, दोस्रो आउँछ आत्मसम्मान, अर्थात् समाजमा सम्मानका साथ बाँच्न पाउनु। र तेस्रो अनि सायद सबैभन्दा महत्त्वपूर्ण, स्वतन्त्रता, अर्थात् आफ्नो जीवनको निर्णय आफै लिन सक्ने अवसर पाउनु। ल ठिक छ, यो विकासको कुरा त राम्रो लाग्यो, तर यसलाई नाप्ने चाहिँ कसरी त? आउनुहोस् अब त्यो हेरौँ। हो, परम्परागत आर्थिक सूचकहरू अझै पनि महत्त्वपूर्ण छन्। यिनलाई पुरै बेवास्ता गर्ने होइन, तर अब यिनीहरू पजलको एउटा टुक्रा मात्रै हुन्, पूरा तस्विर होइनन्। अब हामी विकासको मुटुमा आइपुग्यौं। देशमा शिक्षाको स्तर कस्तो छ? मानिसहरू कति लामो र स्वस्थ जीवन बाँचिरहेका छन्? के सबैले पर्याप्त पोषण र सुरक्षित आवास पाएका छन् त? हो, यी सूचकहरूले जनसङ्ख्याको वास्तविक कल्याणलाई प्रत्यक्ष रूपमा नाप्छन्।
र अन्त्यमा दिगो विकासलाई टेवा दिने आधारहरू छन्। राम्रो सडक, भरपर्दो बिजुली, प्रविधिको विकास र वातावरणको संरक्षण। यिनीहरू बिना दीर्घकालीन प्रगति सम्भव नै छैन। यिनले विकासको जग बसाल्छन्।
ल, अब यी सबै टुक्राहरूलाई जोडेर हेरौँ न त, साँचो प्रगति अर्थात् विकासको बृहत् चित्र आखिर कस्तो देखिँदो रहेछ।
विश्व ब्याङ्कले पनि गरिबीलाई पैसाको अभाव मात्रै मान्दैन। यो त बहुआयामिक हुन्छ।
जस्तै आवश्यक सामानहरू नहुनु, राम्रो शिक्षा र स्वास्थ्य नपाउनु, कुनै आर्थिक सङ्कट आइपर्दा सम्हाली नै नसक्नु अनि आफ्नो कुरा राख्ने ठाउँ नै नपाउनु। साँचो विकासले यी सबै पक्षलाई एकैसाथ सम्बोधन गर्न खोज्छ।
अतः विकासको अन्तिम लक्ष्य यही नै हो, यस्तो समाज बनाउनु जहाँ हरेक व्यक्तिले आफ्नो पूर्ण क्षमतानुसार लामो, स्वस्थ र अर्थपूर्ण जीवन जिउन सकोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, प्रगति भनेको जीडीपीको अङ्क बढाउने दौड मात्रै होइन। यो त गरिबी, बेरोजगारी र असमानता जस्ता वास्तविक मानवीय समस्याहरूलाई समाधान गर्नु हो, ताकि सबै नागरिकहरूका लागि समान र समावेशी प्रगति सुनिश्चित होस्। अन्त्यमा एउटा विचार गर्नुपर्ने प्रश्न छोडेर जाँदैछु। देशको समग्र प्रगति मापन गर्न यति धेरै सूचकहरू छन् भने आजको सन्दर्भमा सबैभन्दा बढी ध्यान दिनुपर्ने सूचक चाहिँ कुन होला? यसमा एकपटक सोच्नुहोला। धन्यवाद।